सेकेन्डमा पायो।
केही चिसो छ र त हामीलाई पनि फाइदा छ।
यतापट्टि सानो बहिनी, यतापट्टि हाम्रो गुरु र छ मोटामोटी प्यासेन्जरहरू 3 3 6 7 8 9 जना रहेछ है। झप्का गाडी हेरेको 10 जना झप्का गाडी हेरेको। फ्रेन्ड्स, यो चाहिँ हो लालकोठी। यसलाई पहिला रातो कोठी पनि भन्थे अरे होइन। त्योभन्दा पहिला चाहिँ यसलाई गौरी विलास पनि भन्थे अरे। एक जमानामा कुचबिहारको राजाले आफ्नो श्रीमतीको सम्झनामा बनाएको भन्छ। नानीहरूको भिडियो हेरेर हाँसन नानी हो। कुन स्कुलको हो?
लभबर्ड।
ओ my God, के नाम हो?
मेरो नाम आयुष हो।
इङ्ग्लिसमा भन त, इङ्ग्लिसमा भन त।
हजुर?
मर्निङ ल सोफा बोलो। सिलगढीमा बर्खा छ है, पानी डरलाग्दो आएको आएकै छ, रोक्ने नाम छैन। र आज नै मलाई फेरि दार्जिलिङ जानुपर्ने है, गाडी नलगेको ट्याक्सीतिर जाने भनेको है। सानो एउटा अफिसको कामहरू पनि थियो, तपाईँलाई यसो वर्षभरिमा दार्जिलिङ देखाउनु पऱ्यो भनेको। बिल्टु दा के जाब न कि चलो न একটু पुरै चम्पासरी मोड अब्दी चलो। खै अब अहिले वर्षभरिमा चारपट्टि बाटो झऱ्यो भन्छ, रोहिणीको बाटोमा अस्ति डिस्टर्ब छ भन्दै थियो, यता सिक्किम कालिम्पोङ जाने डल्लै डिस्टर्बै छ है, यता डुवर्स जाने बाघपुलको उतापट्टि अस्ति झऱ्यो भन्थ्यो, कता कता के हो कहीँ जानु नपाउने भयो है। हेरौँ, तर अब घर बसेर त काम हुँदैन, अलिअलि टाटो टुटो काम पनि गर्नै पर्यो होइन भाइ?
हजुर, म उता चेकपोस्टसम्म गएको।
के हो भाइ, कहाँसम्म? ए चेकपोस्ट हो। ल हेर्नुहोस् हाम्रो गाउँको तपाईँलाई म सधैँ देखाइरहन्छु। यहाँनिर अब सानोतिनो बङ्गोपसागर हुन आँटिरहेको छ है, सानोतिनो मान्छे त नआए पनि हुन्छ यहाँनिर। यस्तो डरलाग्दो यहाँनिर एउटा कुवा जस्तो र सागर जस्तो हुन आँटिरहेको छ। बिट्टु दाइ त के फास्ट ट्रिप न कि?
হ্যাঁ, এক্ষুনি বেরোলাম।
ও ঠিক আছে, চলো আমি একটু বাইরে যাচ্ছি, গাড়ি নিয়ে যাচ্ছি না, গাড়ি চালানো খুব মুশকিল রাস্তা।
হ্যাঁ, ওরে কোথায় বাইরে?
আমি একটু দার্জিলিং যাচ্ছি, একটা অফিসের কাজ নিয়ে যাচ্ছি, একটা মিটিং আছে, মিটিং করে ফিরে আসবো আমি।
ওরে বাপরে, দেখো আমার
হ্যাঁ, গাড়ি নিয়ে যাচ্ছি না, পার্কিং টার্কিংয়ের ব্যাপার আছে, তারপরে রাস্তা টাস্তা জাম থাকতে পারে, তাই না?
পার্কিং রাস্তায় ভালো বৃষ্টি হচ্ছে আজকে।
হ্যাঁ। चम्पासरी मोडको नजरा, एउटा अटोको यात्रा सकियो। अब यहाँबाट हो चम्पासरी मोडबाट फेरि जानु छ मलाई दार्जिलिङ मोडमा, त्यहाँबाट ट्याक्सी लिनु पर्यो है। साह्रै छ अम्बो, के हो अन्त हिँड्नु पनि दिँदैन त, अन्त त खतरै छ त हौ, हिँड्नु पनि साह्रो छ त हौ, यहाँ त पेल्ला जस्तो गर्छ त। दार्जिलिङ मोड दुईवटा अटो गरेर दार्जिलिङ मोड आइपुग्यो। अब यहाँबाट हो दार्जिलिङ जाने ट्याक्सी हेऱ्यौँ हो, छिर्नु दिँदैन त अम्बो, के हो अप्ठ्यारो छ त अम्बो। पर्खै पर्खै पर्खै, डराउ डराउ डराउ, अम्बो कुच्याउँछ होला मलाई, कुच्याउँछ होला, कुच्याउँछ होला हौ मलाई। दार्जिलिङ जाने भनेर सोध्दैछ मलाई, प्यासेन्जर छैन हो, के भयो यहाँनिर? रनिङ गाडीमा चढ्नु पऱ्यो नि त, यिनीहरूले त घुमाएको घुमाएको गर्छ फेरि हो, स्कुलको गाडीहरू बिचरा। र फ्रेन्ड्स यस्तो छ है दार्जिलिङ मोडको नजरा। दार्जिलिङको लागि इमिडिएट जाने ट्याक्सी हेर्दैछु म, नभए त यो ट्याक्सीवालाले बसाइराख्छ हो। अहिले 8 बजी चढ्यो भने 10 बजी पनि हिँड्छ कि हिँड्दैन के हो स्योर छैन हो, कुरा त्यस्तो छ। कुनै यस्तो ट्याक्सी गाडी जो चाहिँ अब रेडी टु मुभ छ भने हिँडिहाल्नु पऱ्यो नि त हो। दार्जिलिङ हो, कति बेला जान्छ होला यिनीहरूले, बसाइराख्छ होला है। ओ खै हो, कति बेला भयो बस्नुभएको?
10 मिनट।
होइन, एकजना
सेकेन्ड।
यो हो, गइहाल्छ।
यो भरिन्छ क्या हो छिटो?
हतार छैन, हतार रनिङ गाडी अगाडि पाउनुहुन्छ तपाईँ।
ए टाइम लाग्छ?
10 भरेर जान्छ त्यो टङ्क गाडी।
ओ ओके, ठिकै छ। होइन यिनीहरू ढिलो लाग्छ अरे, ढिलो जान्छ अरे यिनीहरू। अलि अगाडि हेरौँ कहिले केही छिटो जाने गाडी छ कि। मलाई त हिँडिहाल्ने गाडी चाहिएको एकदमै।
अगाडिको दुईवटा सिट
होइन होइन।
गाह्रै रहेछ त हौ गाडी पाउनु त आज त, पानी झरीले गर्दा होला हो। Let's check त्यही गाडी एकपल्ट चेक गरौँ। गाडीमा जानुपर्ने रहेछ के हो, सिटहरू मिलाइदिन्छु भन्दैछ। कति नम्बर सिट हो मेरो? हेलो औ ब्रदर, ब्रदर कति नम्बर हो? ए हुन्छ। गाडी हिँड्यो है, फ्रन्ट सिट सेकेन्डमा पायो। र यतापट्टि सानो बहिनी, यतापट्टि हाम्रो गुरु र छ मोटामोटी प्यासेन्जरहरू 3 3 6 7 8 9 जना रहेछ है।
केही चिसो छ र हामीलाई पनि फाइदा छ।
झप्का गाडी हेरेको 10जना, झप्का गाडी हेरेको पाउँदै पाइनँ कि। अनि यसमै भरेर जाने भने एकछिन पर्ख्यो जाउँ, पानी त्यस्तै छ, के हो कसो हो।
हेलो, म रोहिणीको भन्नुहोस् त, अलिक जोडले बोल्नुहोस् त।
के घिनलाग्दो सिसा रहेछ है गाडीको, रोक्नु पनि भयो पुसिदिउँला हौ बडो।
हजुर,
ल एक घन्टापछि यहाँ रोहिणीको डाँडामा आइपुगिरहेको छु खाजाको लागि। के खतरनाक पानी आएको भगवान्, के पाउँछ हौ खाजा ओजाहरू? खाजा खाइदिउँ है, चिया खाजाहरू। पानी त के जोडले आएको भगवान्, पानी आएर सब सर्वनाश गर्यो हौ। र फ्रेन्ड्स गाडी अगाडि बढ्दै हामी खरसाङको छेउतिर आउँदैछु है त। र फ्रेन्ड्स लगभग 1.5 घन्टाको यात्रापछि यति बेला हामी आइसकेको छु खरसाङको मोटर स्ट्यान्ड या दार्जिलिङ टोय ट्रेनको स्टेसनमा। एकदमै भिडभाड हुने जग्गा हो यो, खरसाङको यो मुटु मानिने जग्गा हो। र अगाडि बढ्दै यो खरसाङको हिलकाट रोडको बजार हो। यस्तै छ आजको यात्रा। र हाम्रो गाडी अगाडि बढ्दै दार्जिलिङतिर ऊ माथि अल्फन्स स्कुल देख्नु हुँदैछ। यो चाहिँ फ्रेन्ड हुसेल खोला भन्छ। उहिले एक जमानामा यहाँनिर धेरै तर्साउँथ्यो अरे, चुडेलहरू निक्लिन्थ्यो अरे, एकदम ड्राइभरहरूलाई छक्काएर गाडीमा चढ्थ्यो अरे भन्थ्यो, इतिहास छ त्यस्तो। ब्रेकफास्ट कान्छ ए कान्छ, ब्रेकफास्ट के खाइस्?
त्यसलाई दिएको विश्वास गर्दो रहेछ कि मोबाइलमा फोटो खिच्दा।
फ्रेन्ड्स हेर्नुहोस् त यहाँनिर कहाँ हो, सेन्ट मेरिज टुङमा है, पानी झरीमा के खान्छ कसो गर्छ। एटलिस्ट उता सेवकको बाँदरहरूलाई चाहिँ बाटोमा दिन्छ, यता चाहिँ दिन्छ कि दिँदैन हो। र फ्रेन्ड्स हेर्नुहोस् बाटोको अवस्था दार्जिलिङको है, यस्तो अफ सिजनमा आउने यस्तो बाटो जाम छ।
हेरेको हेर्न न आमा।
11 बज्नु आँटिसकेको छ, 10:40 भइसक्यो, कति बेला पुग्छ कुनि भगवान्। यस्तै छ दार्जिलिङको कहानीहरू। र फ्रेन्ड्स दार्जिलिङमा यात्रा गर्नुभयो भने चाहिँ अलिक अग्रिम हिँड्नुहोस्। 2.5 घन्टा भइसक्यो, अहिलेसम्म सोनादा आइपुगेको छैन। दार्जिलिङको बाटो काफी जाम हुन्छ। यो हेर्नुहोस् दार्जिलिङको टोय ट्रेन। र हाम्रो यात्रा बिस्तारै बिस्तारै अगाडि बढ्दैछ। यस्तो छ। यति बेला हामी आइसकेको छु जोरबङ्गला घुममा। एकदमै पानीले गर्दाखेरि बाटो सफा भए तापनि अलिकति जाम नै छ। र फ्रेन्ड्स यो चाहिँ संसारको सबैभन्दा अग्लो railway station Ghum railway station. यति बेला हामी घुम आइसकेको छु। एकदमै बाटोको कन्डिसन बहुत खराब रहेछ। आइपुगेको छु दार्जिलिङ क्लब साइडमा छु। र यता एलिस भिल्ला कताबाट, यता तलबाट माथिबाट हो। अब यहाँबाट हिँडेर चाहिँ माथि चौरस्तासम्म, यहाँ माथि क्लब साइड प्लान्टर्स हस्पिटल। बल्ल एकछिन पानी रह्यो। के साह्रो गाडी हो दार्जिलिङमा, हिँड्ने जग्गा छैन यहाँ चाहिँ। दार्जिलिङ खै पानी आओस् कि घाम लागोस् कि जाडो होस्, मान्छे यति बिना भिड हुन्छ यहाँनिर भगवान्, कहिले खाली हुँदैन यो दार्जिलिङ। फ्रेन्ड्स योपालि गाडी नलिआएको अलिक सजिलै छ, टक्क गाडीमा चढ्यो टक्क उत्रियो, टक्क गाडीमा चढ्यो टक्क उत्रियो है। गाडी लिएर आएको भए कहाँ राख्नु के गर्नु है, अर्को झमेला फेरि। एलिस भिल्ला गएको कि भेरी सरी, तपाईँलाई मैले दार्जिलिङको चौरस्ता देखाउनु पाएन, एकदमै यहाँनिर दिन पनि ठिक छैन हो। अब फर्किँदैछु फेरि यता बजारपट्टि, एकछिन लालकोठी जानु पऱ्यो, बरु म लालकोठी देखाउँछु। फेरि फगी लाग्न थाल्यो अब फेरि है, घरि के घरि के घरि के है। जाँदैछु। यो अगाडि देख्ने रातो रातो गाडीहरू चाहिँ हाम्रो सिलगढीको असुदाको आफ्नो मान्छे र उहाँहरूको प्रपर्टी भन्नुहुँदै थियो, एउटा गाडी भन्नुहुँदै थियो पुरानो छ भनेर यो छोपिराखेको त्यही गाडी रहेछ यो, अस्ति मलाई भन्नुहुँदै थियो होइन। यहाँ रहेछ नि त प्रपर्टीहरू, ठिकै छ, राम्रो रहेछ। एकपल्ट फेरि क्लब साइडतिर आउँदैछु, होटल महाकाल रेस्टुरेन्ट, यो चाहिँ सिलगढी जाने स्ट्यान्ड रहेछ। म ट्याक्सी हेर्दैछु उता लालकोठी जाने ट्याक्सी छ कि, यसो लालकोठीसम्म जाने, थाकिसक्यो हो। खै त यहाँ त दार्जिलिङमा त ट्याक्सी नपाउँदो रहेछ त हो। यो यसो लालकोठी जाने छ?
जानु खालि 300।
अँ, कति जानु आउनु चाहिँ?
जानु आउनु 600।
ए मलाई अलिक कम्ती गरिदिनु न, ड्रप गरिदिनु हुन्छ, अलिक कम्ती हुँदैन?
ड्रप खालि 300 हो। लोकल हामी फेरि तल कागझोडा घुम्नु छ नि त।
हो त्यो त ठिकै छ कि, अढाई गरिदिउ न, थाक्यो वहाँबाट हिँडेर, अढाई गरिदिउ न है, के भन्नु अब।
पुरै घुम्नु छ नि त।
हो होइन, मलाई थाहा भयो, थाहा भयो। लालकोठीको लागि यहाँ ब्रदरले 300 भन्नुहुँदै थियो, ए दाजुभाइ भनेर 250 रुपियाँ पुऱ्याउनु हुँदैछ। अप डाउन चाहिँ 600 अरे, किनभने कागझोडा भएर आउनुपर्छ अरे होइन। अनि जान्छु गएर यसो सानो एउटा गफसप लगाएर चिया खाएर फर्किनुपर्छ है त। स्कुल छुट्टी भएछ, नानुहरू जाँदैछ, यो रातो ज्याकेट लाउनेहरू है। यहाँ धोबी आउँदै रहेछ फेरि। गान्धी रोडमा पनि गाडी त टन्नै रहेछ त, अन्त हामीलाई त राख्नु दिँदैन त कोही बेला त। यो नानीहरू देख्नु हुँदैछ बेथनीको है। We are on the way to Lalkothi. Lalkothi पनि तपाईँलाई एक राउन्ड घुमाउला धेरै दिनपछि है। गुरुको के नाम हो तपाईँको?
राजीव।
राजीव। कहाँबाट? यहाँ दार्जिलिङ ठ्याक्कै कहाँ हो?
म यहाँ डाली भनौँ न।
डाली पर पुलिस लाइन शान्तिग्राममा है।
हजुर, शान्तिग्राम। हजुर
हो ठिकै छ। उहाँ भएन त्यो भन्दा लोकल टुरिस्ट है, लोकल टुरिस्ट लिएर रमाइलो रहेछ।
हजुर, यसो अब टुरिस्ट पनि भएन हो, बसी बसै। हजुर हजुर, लोकल टुरिस्ट रमाइलो।
भोलिको भिडियोमा हेर्नु नबिर्सिनु होला है। दावा बमजन है, दावा बमजन लेख्दा पनि हुन्छ, दावा बमजन ब्लग लेख्दा पनि हुन्छ है।
हुन्छ
हस् हस्। र लालकोठी चाहिँ क्लब साइडबाट सिधा आएर गान्धी रोडबाट चाहिँ यो ओह्रालो जाने चाहिँ सिधा सिलगढी जाने, कागझोडा जाने हो। हामी चाहिँ यहाँबाट सट्ट उकालो जाने हो, बेसी टाढो छैन, यहाँबाट 2 किलोमिटर होला होइन?
हजुर, त्यस्तो छैन, हाफ किलोमिटर पनि भनौँ न।
त्यस्तै कति हेर्नु नबिर्सिनुहोस्। बहुत पुरानो बिल्डिङ हो, 100 वर्ष पुरानो। आउँछ माथि। यता पनि पार्किङ त कहाँ पाउँछ त हो, गाडी लिएर आयो भने।
अहिले त पुरै गाडी राख्छ नि।
फ्रेन्ड्स लालकोठी आइपुग्यो, हेर्नु हुँदैछ है। तपाईँलाई बिस्तारै लालकोठी घुमाउँला है त, यो गाडी बसेको जग्गामा। ओके ल हेर्नुहोस् लालकोठीको परिसरहरू शान्तिसँग छ। यताबाट जानु पर्यो। डिपार्टमेन्ट अफ टुरिज्म, गाडीको पार्किङहरू। यो लालकोठी चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको मुख्य सेक्रेटरी बिल्डिङ हो। माने भनौँ न यहाँको एक्जिक्युटिभहरू, यहाँको मुखियाहरू चाहिँ यही अफिसमा बसेर चाहिँ जिटिएलाई सञ्चालन गर्नुहुन्छ है। बहुत पुरानो अफिस हो यो लालकोठी। पहिला यसलाई रातो कोठी पनि भन्थ्यो अरे एक जमानामा है, फिल्म सुटिङ हुन्थ्यो अरे। र यो लालकोठीको बारेमा भन्नुपर्दाखेरि यो लालकोठी चाहिँ उहिले एक जमानामा 100 वर्ष अगाडि चाहिँ कुचबिहार राजाले आफ्नो श्रीमतीको सम्झनामा बनिएको गौरी विलास रहेछ। पछि गएर यो धेरै फिल्महरू सुटिङ भयो अरे, 20-25वटा फिल्महरू। त्यति बेला त्यसलाई रातो कोठी भन्थ्यो अरे। पछि गएर यसलाई चाहिँ लालकोठी नाम दिएको छ। यस्तो छ यो लालकोठीको नजारा, तपाईँले हेर्नुहुँदैछ। यहाँनिर धेरै हिन्दी बङ्गला फिल्महरू अलरेडी सुटिङ भएको छ र भनौँ यो दार्जिलिङको एउटा धरोहर जस्तै हो। लालकोठीको काम सक्यो अब प्राप्ति रेस्टुरेन्टमा। पहिला पनि एकचोटि खाएको थिएँ यहाँनिर, भोक लाग्यो डरलाग्दो, खाना खानु पऱ्यो, त्यसको बादमा सिलगढी जानु पर्ला है त। यस्तो छ, त्यस्तो छ कुरा चाहिँ है।
होइन, बस्नु न खानु।
आज दिनभरिको शिकार यहाँ के अरे प्राप्ति रेस्टुरेन्टमा भात। ल मलाई फाक्सै ल्याइदिनु भएछ त हौ, मैले त उयो भनेको थिएँ तपाईँलाई, के भयो बफ, ए बफ भनेको थिएँ, बफ ल्याइदिनुहोस् न ल।
बफ भन्नुभयो, बफ दिँदा भइहाल्छ नि ल।
हुन्छ हस् हस्, thank you, हस् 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 हस्। है के अरे बफ, दाल, सब्जी, चटनी, आलुको चोखाहरू के के रहेछ है।
मजा आयो, कस्तो भोक लागिरहेको थियो तर खानै सकिनँ हो। दाँत अलिक कच्चा भएकोले गर्दा मासु टोक्नु सकिनँ कि, खैर केही छैन। फ्रेन्ड्स, यति बेला म छु यो लालकोटीको टक्कै अलि तल्लोपट्टि, के पो नाम हो रेस्टुरेन्टको, बिर्सेछु, प्राप्ति रेस्टुरेन्टमा छु। अनि यहाँनिर मैले लन्च गरेँ, मिठो खाना खाएँ। र ठिक्कै मेरो उतापट्टि एकजना ग्रान्डमा हुनुहुन्छ, now she is 83 years old. र यो कमिङ 12 जुलाई चाहिँ उहाँको 83 पुग्नु हुँदो रहेछ। उहाँको 12 तारिक चाहिँ उहाँको ह्याप्पी बर्थडे रहेछ। मैले उहाँलाई अग्रिम तपाईँलाई मैले जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे ग्रान्डमा भनिरहेको। मेरो आमाभन्दा जस्ट 10 इयर्स सानी रहेछ। मेरो आमा पनि त्यस्तै, कोही बेला काम सुन्दैन, कोही बेला के हुन्छ है। तपाईँलाई एकदम जन्मदिनको शुभकामना पहिला नै है, एकदमै ठुलो सेलिब्रेट गर्नुहोस् हुन्छ म है।
के के गर्नु हुँदो रहेछ, के के गर्नु हुँदो
अहिले ल, हस् हस्, बाई बाई, टेक केयर, गएँ है त।
नानीलाई भेटेर म त खुसी लाग्यो त।
हस् हस् हस्, म पनि खुसी भएँ।
छोटो समयमा
हो हजुर हजुर, म लाग्यो अहिले मेरो अलिक टाढो जानु छ यहाँबाट, मेरो काम सकियो।
काम चाहिँ है, फेरि आउनुपर्छ होला नि।
हजुर, फेरि म आउँछु, महिनामा एकचोटि आउँछु है त है।
ल नानी, बाटोघाटो अलिक अप्ठ्यारो छ, ठिकै समयमा जानु।
हस् हस्, ठिकै छ, बाटो ठिकै छ, बाटो अलिक जाम छ।
के बाइकमा आउनुभएको?
होइन, म त ट्याक्सीमा आएको। हजुर, ट्याक्सी पाइहाल्छ,
ट्याक्सीमा आउनुभएको? पायो ट्याक्सी? अहिले जाँदा पनि ट्याक्सीमा जानुहुन्छ?
म ट्याक्सीमा जान्छु। हजुर हजुर,
आउँछ नानी, एकदम ठिक समयमा।
ल ओ ल हुन्छ, ल हुन्छ, सानो बोजू गयो ल म है।
सबैजना बोल्दै बोल्दै भएर नानी खोइ।
ल हस्, ल म्याडम गयो है, मैले के यो गरिनँ होला नि है।
हुन्छ नानी, होइन भन्छु
अँ म्याडम गयौँ है, हस् गएँ है। पहिले पैसा दिएँ है यहाँनिर। ओ म्याडम, म्याडम पैसा दिएँ है मैले। हो हस्, thank you. खोइ अब खोइ ट्याक्सीहरू छैन, अब ट्याक्सी पाउला क्या त यहाँबाट? कि हिँडेर जाँदा हुन्छ तलसम्म? कति टाढो छ? सिलगढीको मान्छेले हिँड्नु भनेपछि चाहिँ साह्रो परिहाल्छ है, फेरि गीत गाउँदै जानुपर्छ होला अब। म यहीँ छु, म यहीँ छु है बोजू, तपाईँ नेपालीहरू पुरा झ्यामिन्छ भन्नुभयो कि म यहीँ छु। हो ठिकै। के यो गाडीमा मलाई पनि लाँदैन तलसम्म? ट्याक्सी पाउँछ ओह्रालो जाने तलसम्म? हिँडेर कति मिनट लाग्छ? 10 मिनट लाग्छ है। हजुर हुन्छ, हस् हस्, thank you. ल फ्रेन्ड्स, यस्तो अँध्यारो भइसक्यो, 4 बज्न लाग्यो हो। तल गएर गान्धी रोडमा ट्याक्सी पाउँछ कि पाउँदैन हो। खाना खाएपछि चाहिँ अलिकति अनुहार उज्यालो हुन्छ हो। अब यो लालकोटीबाट ट्याक्सी नपाउने रहेछ, ओह्रालो जाने, हिँडेर जाउँ परसम्म। र डगीहरू टोक्दैन होला नि हो डगीले। इन्कम ट्याक्स अफिस रहेछ यहाँनिर माथि। के हो गाडी रहेछ यो, तलसम्म लगिदिन्छु भन्नुहुँदैछ कि। ठिकै छ। भाइले चाहिँ गाडी हिलो लागेर सफा गर्दो रहेछ है। ट्याक्सी हो? कहाँ हो स्ट्यान्ड चाहिँ? स्ट्यान्ड कहाँ हो? अहिले सिजन छैन है।
अहिले सिजन छैन तर अलिअलि हल्का कम्ती छ।
ठिकै छ, म यसमा जाने भनेर पर्खेको एकछिन। र फ्रेन्ड्स, एउटा ब्रदरको ट्याक्सी पाएर तल बाइपाससम्म जाँदैछु है त। यहाँबाट ट्याक्सीहरू सिलगढीको के हो कसो। कार गाडी पायो ठ्याक्कै यहाँनिर बाइपासमा हो। सिलगढी जाने गाडी कति हो कति दार्जिलिङबाट, तर ऊ चाहिँ अब दार्जिलिङबाट जाँदैन अरे, जान्छ अरे खपरेल मोड। ठिकै छ, त्यहाँबाट म अटोमा गइहाल्छु। कति हो र? 5 मिनट लाग्दैन कि 10 मिनट?
सिलगढी दार्जिलिङ मोड।
अँ कति लाग्छ? भइहाल्छ नि अन्त के छ। नानीहरू पनि डालीसम्म लागि चढ्दैछ है, ठिकै छ।
सिट पनि छ त।
नानीहरूको भिडियो हेरेर हाँस न नानी हो, कुन स्कुलको हो?
लभबर्ड।
ओ my God, के नाम हो?
मेरो नाम आयुष हो।
इङ्ग्लिसमा भन त, इङ्ग्लिसमा भन त, इङ्ग्लिसमा भन न। My name is Ayush भन न त। ल खै अर्कोको चाहिँ
My name is Ayush. हजुर?
डेन्जोङ, डेन्जोङ खतरा नाम रहेछ त। ल ल, अल the best. कुन क्लासमा हो?
क्लास 2।
2। अर्को 4।
4।
ल है, आयो कि गएको हो? ए माथि खोइ देख्दिनँ त। फ्रेन्ड्स, यति बेला बतासेको नजरा छैन टुरिस्टहरू दार्जिलिङमा, पानी झरीमा के टुरिस्ट आउँछ? यता हेर, कता गयो? Bye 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 bye. यहाँ हाम्रो ड्राइभर साहब चाहिँ अलिकति खाना खान्छु भनेर गइरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ पानीको ट्याङ्की गाडी। दार्जिलिङमा पानी किन्नुपर्छ है। के अरे हाम्रो सिलगढीमा पानी वालछ्याल हुन्छ है, दार्जिलिङमा चाहिँ यसरी पानी जान्छ है। Supply, water supply for Darjeeling, Darjeeling हो है। त्यही त हाम्रो सिलगढीमा चाहिँ पानी जताततै वालछ्याल खुट्टाको यति यति हुन्छ हो। यहाँ चाहिँ अब पानी कति जान्छ यो ट्याङ्कीमा चाहिँ? 6000 लिटर। कति कति टिप पुग्नुहुन्छ डेली?
अहिले अब तपाईँको 3 2।
2 3 6 3 18, 12,000 लिटर कि त 18,000 लिटर। के यो चाहिँ के ठिका हो?
होटेलको।
ठिका, त्यो ठिका कुन चाहिँ होटेलको?
होटेल एउटै हो। सेन्ट्रल।
सेन्ट्रल होटेलको।
तिनवटा गाडीले बोक्छ।
ए किन्नु पऱ्यो भने चाहिँ कसरी पर्छ?
2000।
2000मा चाहिँ कति? 6000 लिटरको 2000 रुपियाँ भनेपछि लिटरको कति पऱ्यो? 6000 लिटरको 2000 रुपियाँ पुरै दिएको भनेपछि मिलाएर बुझ्दाखेरि कसरी 12 लिटर 8 आना 12 आना जस्तो पर्ने रहेछ है। ठिकै छ, यस्तो छ दार्जिलिङमा। पानी चाहिँ एकदमै जोगाउनु पर्ने रहेछ है। लोहे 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 के भयो हाम्रो केटा निक्ल्यो कि छ, कता गयो? यस भाइ नमस्कार, म दार्जिलिङबाट फर्किँदैछु भाइ। र फ्रेन्ड्स, दार्जिलिङको भिडियो कस्तो लाग्यो, के लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। फेरि अर्को रमाइलो भिडियो लिएर हामी फेरि भेट्नेछौँ है त।